आफूले सहजै विश्वासको मत पाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। यस वर्षको नीति तथा कार्यक्रमलाई पारित गर्ने र संविधानले व्यवस्था गरे अनुसारको बजेट बनाउनेमा सरकारको ध्यान केन्द्रित रहेको उल्लेख। संसद सधैँ बन्धक रहन नसक्ने सभामुख देवराज घिमिरेको प्रष्टोक्ति। सरकारको नीति तथा कार्यक्रम र बजेट पारितका साथै महत्त्वपूर्ण विधेयकहरू पारित गर्नुपर्ने दायित्व भएकाले अधिवेशन निर्बाध रूपमा सञ्चालन हुनुपर्ने जिकिर। राष्ट्रिय राजनीतिका गतिविधिहरू आफूले नियालिरहेको नेकपा एसका अध्यक्ष माधवकुमार नेपालको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड आफ्नै धुनमा व्यस्त रहेको भन्दै असन्तुष्टि व्यक्त। पटकपटक विश्वासको मत लिने प्रक्रियामा गएको भन्दै प्रधानमन्त्री प्रचण्डमाथि काँग्रेस नेता शेखर कोइरालाको कटाक्ष। ठूला दल एक ठाउँमा उभिए मात्र राजनीतिक स्थिरता हुने दावी। सरकारले अध्यादेशबाट बजेट ल्याउन चाहेको कांग्रेसको विश्लेषण। सरकारले अध्यादेशबाट बजेट ल्याउन चाहेको कांग्रेसको विश्लेषण। राजनीतिक दल सम्बन्धी संशोधन विधेयक संसदबाट फिर्ता लिने र विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको तयारीप्रति आशंका। कांग्रेसको भातृ संगठन आदिवासी जनजाति महासंघको रामेछाप जिल्ला अधिवेशनमा आसन ग्रहणका क्रममा विवादका क्रममा झडप हुँदा महाधिवेशन प्रतिनिधि भरत चौलागाई र नवराज थोकर लखटिए। आगामी 2084 सालको निर्वाचनमा पार्टीलाई एक नम्बर बनाउनु पर्नेमा मन्त्री भगवती चौधरीको जोड। पार्टीभित्रका आन्तरिक समस्याको अन्त्य गर्दै एक ढिक्का भएर लागे सफलता पाउने विश्वास। राजनीति फोहोरी खेल नभएको नेकपा एमालेका सांसद छुवाङ नेङमाङको भनाई। स्वार्थ बोकेका व्यक्तिका कारण राजनीतिमा असर परेको र युवाको सकारात्मक भूमिकाले मात्र अवस्था सुध्रिने विश्वास। कांग्रेसको माग अनुसार व्यक्ति केन्द्रित संसदीय छानबिन समिति गठन नहुने एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। गृहमन्त्रीको नाम तोकेरै समितिको माग अस्वाभाविक रहेको टिप्पणी। मिसन 84बाट आफ्नो नेतृत्वमा सरकार बनाउने अभियानमा रहेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाको खुलासा। एमाले अध्यक्ष केपी शर्मा ओलीले समृद्धिको लागि नेतृत्व गरिरहेको उल्लेख। बागमती प्रदेश सभामा विशेष अधिकार समिति गठन। प्रदेशसभा नियमावली 2074ले व्यवस्था गरे अनुसार विशेष अधिकार समिति गठन भएको जानकारी। 17 सदस्यीय समितिमा एमाले, कांग्रेस लगायत सबै दलको प्रतिनिधित्व। ललितपुर मेयर्स कप महिला T20 क्रिकेटको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई। फाइनल खेलमा सुदूरपश्चिम प्रदेश 2 रनले पराजित। Sita Rana player of the series घोषित। भारतको लोकसभा निर्वाचन प्रचारका क्रममा कांग्रेस नेता कन्हैया कुमारमाथि हातपात। भारतीय जनता पार्टी विरुद्ध आम आदमी पार्टीसँग सहकार्य गरेका नेता कन्हैयामाथि हातपात हुनुमा बीजेपीको हात रहेको आशंका। घटनाको अनुसन्धान हुने प्रहरीको भनाई।